नमस्ते, नमस्कार। आज हामी काँस पठावर, काँस पर्यटक स्थलको यात्रामा अहिले बाइक स्कुटीद्वारा हामी अगाडि यात्रा गरिरहेका छौँ। यो मेरो सहयात्री भदै डम्बरशालाको फ्यामिली। अहिले क्यामेरा मैले अगाडि गर्दै फेरि पछाडि गरेर हामी यो रमाइलो सडकको यात्रामा अघि बढिरहेका छौँ। निकै रहर लाग्दो चिसो हावाले हानिरहेको छ। यो हाम्रो ठ्याक्कै लेक जस्तै ठाउँ चिसो भइरहने मार्च, अप्रिल, मे, जुनसम्म, त्यसपछि धेरै पानीको वर्षा भइरहन्छ। यो निकै चिसो लेक बेसी उचाइमा रहेको सडकको दृश्य तपाईहरूमाझ देखाइरहेका छौँ। हामी पर्यटक स्थल काँसको यात्रामा छौँ। तपाईहरूलाई केही छिन पछि काँस यहाँ तलाउ भन्दछ, काँस तालको दृश्य तपाईहरूमाझ देखाउनेछौँ। प्राकृतिक ध्यानबाट आफै उत्पत्ति भएको काँस ताललाई तपाईहरूलाई देखाउने जमर्को गरिरहेका छौँ। निकै मोहनमय छ। यहाँको समाजले, सिङ्गो समाजले यसको अवलोकन गरेर यसमा तटबन्ध गरेर पानी जम्मा गरेर पानीको निरीक्षण तथा अवलोकन गरेर निकै पिउन योग्य शुद्ध पानी भएको कारणले त्यसलाई सतारा सहरलाई पाइपलाइन गरेर इन्टेक बाँधेर पिउने पानीमा उपभोग गरिरहेका छन्। निकै चिसो पानीको ताल हो। हाम्रो नेपालमा कर्णाली प्रदेशको मुगु जिल्लामा पर्ने रारातालसँग दाँच्न सकिन्छ। हामी यो तालको किनारमा पुगिसक्यौँ। पुगिसकेपछि तपाईलाई यो काँस तालको दृश्य म देखाउन गइरहेको छु, हेर्नुहोला। निकै मनमोहित छ। यहाँ किस्तीहरू तैनात छन्। यो किस्तीद्वारा यस काँसलाई वारपार गर्न सकिन्छ। यी किस्तीहरू चार्जेस लग्ने गरेको छ यहाँको वन विभाग समितिले। निकै चौडा र लम्बाइको क्षेत्रफल निकै लामो छ यसको। यो वरपर रारा झैँ जङ्गलले जङ्गलले ढाकिएको बीचमा यो ताल अवस्थित छ। हेर्दै जानुहोला। मेरो युट्युब च्यानललाई सर्च गरेर, खडक ढकाल युट्युब च्यानल सर्च गरेर मेरा भिडियोहरू हेर्न सक्नुहुनेछ। साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा गर्दै म यो बोटिङ भनिन्छ यहाँ नाउको टिमलाई, नाउ चलाउने टिमलाई देखाउँदै यो दृश्य तालको देखाइरहेको छु। निकै चौडाइमा छ। यति भन्दै म तपाईँहरू माझबाट बिदा हुन्छु। हस्, धन्यवाद।